एकचोटि जोरदार ताली बजाउँदा पहिला, अनि त्यसको सँगसँगै एकचोटि जोडले के मनले भनौँ के, गुड मर्निङ डिएक्सन। पछाडिबाट अगाडि हेर्नु ल, गुड मर्निङ डिएक्सन। यिनीहरू त सिके सिके बारु बारु बुतल बुतल हो क्या। Thank you very much तपाईँहरू सबैजनालाई।
सबजना पाण्डे
फर्स्ट अफ अल मलाई थोरै समय दिनुभएकोमा हाम्रो एमसी मिस अनि सर दुवैजनाले के जोरदार ताली सहयोग गरिदिउँ।
ओ गयो। यहाँ राखिदिउँ न, हुन्छ।
अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई, सबैजना लिडर सर, मिस म्याडम अनि डायमन्ड सर सबैजनालाई एकचोटि जोरदार ताली सहयोग गर्न चाहन्छु। र मसँग दुईवटा वर्ड छ, म धेरै भन्दिनँ, मसँग समय पनि छैन, म एकदमै समय लिएर आएको मान्छे। मसँग दुईवटा वर्ड छ, स्मार्ट अनि च्यालेन्ज। स्मार्ट अनि च्यालेन्ज, ध्यान दिएर सुनिदिनु होला। आज तपाईँ जति पनि यो हलमा हुनुहुन्छ नि, र कतिपय सर मिस म्याडमहरू मानव इक्जाम्पल सुन्तली धुर्मुसलाई हेर्न जानुभएको छ होला, तर म कसैलाई पनि अपहेलना गर्दिनँ क्या, तपाईँ त्यहाँ नजानुहोस्। र तपाईँलाई पनि म भन्दिनँ कि मेरै डाउनलाइन होस्, जो जेसुकै होस् कि तपाईँ त्यहाँ नजानुहोस्, म कसैलाई भन्दिनँ। जब तपाईँले त्यो ठाउँमा गइसकेपछि तपाईँ के पाउनुहुन्छ त? मनोरञ्जन मात्रै जिन्दगी त होइन होला त। मनोरञ्जन मात्रै जिन्दगी हो भने तपाईँ नाचिरहनुहोस् न, तपाईँ गीत गाइरहनुहोस् न। मसँग एउटा गीत पनि छ, म तपाईँलाई भनिदिन्छु के, मान्छेहरू कतिपय मान्छेहरू नबुझेर हो कि अथवा नजानेर हो कि अथवा आफैले नचिनेर हो कि, I don't know. तर तपाईँले समयलाई चिन्नुहोस् के, समयको गति अनुसार बग्न सिक्नुहोस्। तर तपाईँलाई कहिले पनि समयले वेटिङ गर्दैन क्या। आज हेर्नुहोस्, मैले भनेको होइन क्या, तपाईँ सायद यमबुद्धलाई चिन्नुहुन्छ होला। उहाँले के भनेको भन्दाखेरि मलाई पनि त्यति दिमाग छैन क्या, तर उहाँले यस्तो दिमाग दिएर गएको छ कि अहिले त उहाँ संसारमा हुनुहुन्न, त्यही पनि जहाँ भए पनि उहाँलाई हामीले मनले एकचोटि स्मरण गरौँ होइन, ताली बजाउनु पर्दैन, स्मरण गरौँ। किनकि उहाँले के भन्दाखेरि उहाँले कहिले पनि यस्तो के गीत गाउन त्यति राम्रोसँग आउँदैन थियो अरे क्या। जब उहाँ स्टेजमा जानुहुन्थ्यो अरे एकदमै बिगार्ने अरे क्या, तर मान्छे उहाँ रेपर ब्यान्डको मान्छे, तर कसैले पनि थाहा पाउँदैन थियो अरे के, किनकि उहाँले गल्ती गर्दैछ भनेर। तर उहाँले रियलाइज गर्यो के, तर उहाँलाई इङ्ग्लिस बोल्न पनि आउँदैन थियो अरे के, तर उहाँ चाहिँ प्र्याक्टिस गरेर के, तर एभ्री डे उहाँले इङ्ग्लिस नजानेपछि के गर्नु पऱ्यो, हामीले इङ्ग्लिस वर्ड सिक्नु पऱ्यो, हामीले इङ्ग्लिस गीतहरू हेर्नु पऱ्यो, हामीले इङ्ग्लिस क्लासहरू लिनु पऱ्यो, अनि बल्ल तपाईँ सिक्न सक्नुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो, यदि तपाईँ केही गर्न जान्नुहुन्न, यदि तपाईँ स्कुलै पढ्नु भएको छैन, तपाईँलाई लेख्न आउँदैन, पढ्न आउँदैन, ममा यस्तो कमजोरी छ, मेरो साथीले यस्तो भन्ला, म कसरी गर्ने, मेरो घर परिवार यस्तो छ, मेरो देश यस्तो छ, अनि कहिले पनि आफूलाई कमजोर महसुस नगर्नु क्या। You must to try to this के। तपाईँ यदि प्रयास गर्नुभयो भने नि हरेक कुरा सम्भव छ अरे के। आज उहाँले पनि आज हेर्नु त एउटा उदाहरणको पात्र बनेर जानुभएको छ नि त, के उहाँको लागि तपाईँ ताली बजाउन सक्नुहुन्न? त्यस्तै आज हेर्नुहोस्, आज जति पनि हामी यो हलमा छौँ नि, it's does not matter क्या, तपाईँ कोही पनि केही पनि होइन क्या। म भन्छु क्या, तपाईँ कोही पनि केही पनि होइन। It's does not matter who are you, who am I. आज hotel tropical DXN market Nepali seminar क्या, जब तपाईँ यो हलमा आउनुहुन्छ नि र तपाईँ जब डिएक्सन प्लेटफर्ममा आबद्ध हुनुहुन्छ नि, र आज जति पनि हाम्रो एकजना भर्खरै हाम्रो लामा सरले एकदमै मिठो मोटिभेसन गर्दा जानुभयो, मलाई एकदमै खुसी लाग्यो कि किन मान्छेमा त्यो एउटा कम्पिटे के भन्छ, आफूले आफूलाई कम्प्रोमाइज गर्ने एउटा त्यो क्षमता छैन क्या। तर तपाईँलाई थाहा छ म के काम गर्दैछु, what I do, म गर्नुहुने गर्नु नहुने काम सबैलाई थाहा छ कि। त्यसरी तपाईँले अध्ययन गर्नुहोस्, आज तपाईँ यो हलमा किन हुनुहुन्छ र आज तपाईँ किन डिएक्सन कम्पनीमा आबद्ध हुनुभयो। तपाईँ ज्याक मालाई चिन्नुहुन्छ? तपाईँ ज्याक मालाई चिन्नुहुन्छ? कतिजना चिन्नुहुन्छ? नाम पनि सुन्नुभएको कि छैन? उहाँले के भन्थ्यो थाहा छ? आज हामी तपाईँ सबैजना दिमागको ढक्कन खोलिदिन्छ क्या। It does not matter who are you, who am I, जस्तो it does not matter how you smart, तपाईँ कति राम्रो हुनुहुन्छ होला, तपाईँ कति नयाँ लुगा लगाइरहनु भएको छ होला क्या, मभन्दा को कम, how to better than other के, मभन्दा कोही पनि राम्रो छैन यो संसारमा।
तपाईँलाई त्यस्तो फिल भइरहेको छ क्या। त्यसैले यो सम्झिनुहोस्, if you don't know, यदि तपाईँलाई काम गर्ने आइडिया छैन भने नि तपाईँ जुनसुकै क्षेत्रमा काम गर्नुहोस् क्या, तपाईँ कहिले पनि सक्सेसफुल हुँदैन क्या। If you don't know how to work with people क्या, तपाईँ किन काम गर्दै हुनुहुन्छ त? किन हामीले काम गर्नुपर्ने त? एउटा ग्रुप म्यानेजमेन्ट हुनु पऱ्यो कि मान्छे भएपछि त। अरे एकजना मान्छे मरेको मान्छेलाई चारजना मान्छे पाउँछ, तपाईँ त जिउँदो मान्छे, के दुईजना मान्छे यसो तपाईँ खोज्न सक्नुहुन्न? मात्रै छजना मान्छे जोइन गर्नु भनेको त्यही पनि सोध्छ कि सर छजना त मेरो घर परिवारमै छैन भन्छ कि। अब यस्ता मान्छेले जिन्दगी कहिले गर्छ? त्यसैले आफूले आफूलाई मनन गर्नु। हेर्नुहोस्, आज म एउटा सानो सन्देश मात्रै छ, तपाईँहरूलाई अलिकति मेरो घाँटीले साथ दिएको छैन, त्यही भएर म तपाईँसँग धेरै सेयरिङ गर्न सकेन। मान्छेले म एउटा तपाईँ गीत दिएर जान चाहन्छु, तपाईँ आफै मनन गर्नुहोस्, आफै आफै रियलाइज गर्नुहोस् क्या। हेर्नुहोस्, छोटो मात्रै भन्छु, सिस्टमसँगै छुट्दै जान्छन् साथी सङ्गी पनि, त्यही दिनको याद हुन्छ सबलाई जहिले पनि, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। होला किन छैन भनेको तपाईँले बुझ्नु भएन। संसारमा महान विद्वानको जन्म कमै हुन्छ र जीवनमा सबैजना मान्छेले सफलता मिल्दैन, तर उहाँ चाहिँ सफल लिडर, उहाँलाई चाहिँ ताली बजाइदिनुहोस्। मैले भन्दैछु, सिस्टमसँगै छुट्दै जान्छन् साथी सङ्गी पनि, त्यही दिनको याद हुन्छ सबलाई जहिले पनि। बुझ्नुभयो त? आज तपाईँ कतिजना मेम्बर हुनुहुन्छ होला, कतिजना स्टार हुनुहुन्छ होला, कति रुबी हुनुहुन्छ होला, कति सबैजना एउटै हलमा हुनुहुन्छ होला, कति एउटै रुममा एकजना डायमन्ड छ, एकजना स्टार छ, ऊ एकजना एक्सपायर भएको हुनसक्छ के। त्यसैले यो गीतले के भन्छ, सिस्टमसँगै छुट्दै जान्छन् साथी सङ्गी पनि। हिजो तपाईँहरू कस्तो गीत गाउनुहुन्छ थाहा छ? उमेरसँगै छुट्दै जान्छन् साथी सङ्गी पनि, त्यही दिनको याद आउँछ सबलाई जहिले पनि। तपाईँ दुवैतिरबाट लुज हुनुहुन्छ क्या। यदि तपाईँ डिएसएनको प्लेटफर्ममा आबद्ध भएर सिस्टमबाट पछि हुनुहुन्छ र यदि डिएसएन प्लेटफर्म भएर पनि तपाईँले केही गर्नु भएन नि, उमेरले त छोड्यो छोड्यो, सिस्टमले पनि छोड्छ। So you must thinking that आज तपाईँ यो हलमा किन हुनुहुन्छ। Thank you very much. र फर्स्ट अफ अल मेरो परिचय आजभोलि नदिउँ होला र मलाई जसरी यस प्लेटफर्ममा ल्याउनु भयो उहाँ हुनुहुन्छ हाम्रो क्राउन डायमन्ड बाजे, उहाँलाई एकछिन जोरदार ताली स्वागत गर्न चाहन्छु। र यहाँ जति पनि लिडर सरहरू हुनुहुन्छ सम्पूर्ण सरहरूलाई एकदमै अन्तर्दिलदेखि नै म सम्मान गर्न चाहन्छु। र स्पेसल्ली मैले अलिकति मलाई सम्झना मन लाग्यो, मेरो गाउँले पनि हुनुहुन्छ उहाँ गिरिबाल सर, उसले उहाँलाई जोरदार स्वागत गर्नुहोस्। र हामी एउटा थोरै उदाहरण दिनु मन लाग्यो मलाई, मान्छे जीवनमा सङ्गत पनि राम्रै मान्छेको हुनुपर्छ कि, र साथी पनि चाहिन्छ। र मेरो यस्तो लिडर हुन्छ जसले मलाई एकदमै सपोर्ट गरेर माया गरेर कहिल्यै पनि साथ नछोडेर हामी आज मेम्बरदेखि लिएर स्टार डायमन्डसम्म सँगै एउटा प्लेटफर्ममा आबद्ध भएर आज तपाईँहरूसँग यसरी प्रस्तुत हुन सकेका छौँ। उहाँ चाहिँ इन्द्र भट्टराई सर, प्लिज उहाँलाई चाहिँ जोरदार साथ गरिदिनुहोस्। Thank you so much तपाईँहरू सबैजनालाई। यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। Terima kasih, jumpa lagi।
धन्यवाद।
Thank you, धन्यवाद। उहाँ सरले आफूले धेरै जानेका बुझेका कुराहरू हाम्रो माझ यो सिस्टमलाई फलो गर्दै जानुपर्छ भनेर सर सेयरिङ गरेर जानुभएको छ। उहाँलाई पनि एकदम जोरदारका साथ तपाईँहरूले तालीले सम्मान गरिदिनुहोस्।
अब पालो रहेको छ न्यू स्टार एजेन्ट सम्मान, जसले आफ्नो ग्रुपमा 4500 पिबी जम्मा गर्नुभएर नयाँ डिएक्सनको पहिलो पद स्टार एजेन्ट पद पाउन सफल हुनुभएको सरहरूलाई सम्मान रहेको छ। म उहाँहरूको नाम सरस्वती बोलाउन चाहन्छु। टाई दिनको लागि, उहाँहरूलाई टाई सम्मान दिनको लागि आउँदै हुनुहुन्छ क्राउन डायमन्ड राम बहादुर। हामी सबै हुनुहुन्न?
डिएक्सनको प्लेटफर्ममा आबद्ध भएर जुन मेम्बरदेखि स्टार्टिङ गर्दै आज 4500 पिपी पुरा गरेर जुन डिएक्सनको पहिलो पद एचिभ गर्नुभएका हाम्रा स्टार एजेन्ट सरलाई सम्मान गर्नुको लागि आउँदै हुनुहुन्छ क्राउन डायमन्ड रामबहादुर तामाङ।
र म सरहरूको नाम क्रमशः बोलाउन चाहन्छु। New star agent Ashok Kumar Majhi, new star agent Lokendra Puli, new star agent Santosh.